र विशेष गरेर हामीले आजको इम्पोर्टेन्ट कुरो, हामीले एकछिन एक मिनटको मौन धारण गरौँ। जसको नाममा आज हामीले यो मौन जुलुस निकालेको छौँ, उहाँको आत्माले चिर शान्ति पाओस् भन्ने हेतु राखेर, साथै उहाँको परिवारमा कुनै प्रकारको जुन चाहिँ दुःखको लहर छाएको छ उहाँलाई ईश्वरले सहन गर्ने शक्ति प्रदान गरौँ अनि हाम्रो चेलीले चाँडोभन्दा चाँडो न्याय पाओस् भन्ने उद्देश्य राखेर एक मिनटको मौन धारण गरौँ भन्ने म सबैजनालाई, सचेत दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु।
ऊ बोलिनन्, सधैँ गुनगुनाउने आवाज आज गुन्जेन। चम्किलो अनुहार त्यो आज अन्ध्यारो थियो, फुल झैँ मुहार त्यो मलिलो थियो।
मालबजार ब्लक अन्तर्गत पर्ने मानाबाडी बस्ती निवासी 17 वर्षीय नाबालिग गिन्नी विश्वकर्मा 25 जनवरी 2022 को राति बेपत्ता भएकी थिइन्, जसको देह भने 26 जनवरीको दिन बाख्राकोट डामडिम रेलवे लाइनमा फेला परेको थियो। उनलाई बलात्कार गरेर हत्या गरिएको खबर चारैतिर डढेलो सरह फैलिए पश्चात गिन्नीको न्यायको लागि चौतर्फी माग उठिरहेको छ। अहिलेसम्म मुख्य आरोपीहरूलाई कठोर सजाय नदिएको हुनाले आज गोरुबथान युथ्सको तत्वाधानमा गोरुबथानका सचेत नागरिकहरूको समावेशमा एउटा विराट क्यान्डल मौन जुलुस निकालिएको थियो। हाम्रै घर आँगनमा फेरि अर्को निर्भया, फेरि अर्को डाक्टर प्रियंका रेड्डी हुनु पुग्यो। फेरि अर्को लाचार आमा बाबुले मानवीय दानवले लछार पछार पारेको लासलाई आगो दिनु पर्यो। के त्यो नाबालिगले के अपराध गरेको थियो? त्यो गरिब आमा बाबुले आफ्नो हुर्किँदै गरेको फुलसरह छोरीको उज्जवल भविष्यको सपना देख्दा देख्दै बिचैमा टुक्रिनु पर्यो। कसलाई भन्नु, के गर्नु, कसलाई सुनाऊ? कहाली लाग्दो समय, कहाली लाग्दो परिवेश भयो। अब त यस्तो घटना अतै नघटोस्, यस्तो मौन जुलुस अन्तिम जुलुस होस्। अब छोरी चेलीलाई भन्दा पनि बढी आफ्नो छोराहरूलाई संस्कार सिकाउँ। भयो, अब फेरि अर्को निर्भया, फेरि अर्को गिन्नी नजन्मियोस्।
र तपाईँहरू समक्षमा म एउटा दुई शब्द हजुर समक्ष राख्न गइरहेको छु। विशेष गरेर सबैजनालाई सर्वविदितै छ आजको उद्देश्य, हामी किन यसरी आफ्नो कामकाज छोडेर यसरी आज हामी समग्र गोरुबथानवासी यसरी सडकमा उत्रिनु पर्यो भन्दाखेरि हाम्रो जुन चाहिँ 17 वर्षीय नाबालिग हाम्रो चेली गिन्नी विश्वकर्माको जुन प्रकारले दुर्व्यवहार गरेर बलात्कार गरेर जुन प्रकारले निर्मम हत्या गर्यो, त्यो एकदमै जघन्य अपराध थियो। र यस्तो खालके घटनाहरू पहिला हामीले टिभीमा सुन्ने गर्थ्यौँ, देश परदेशमा यस्तो घटना घटेर भन्दै थियौँ, तर आज हाम्रै गाउँठाउँमा हाम्रै घर आँगनमा यस्तो घटना घटिरहेको छ। र यो हाम्रो प्रशासनलाई पनि हाम्रोबाट एउटा रिक्वेस्ट छ, जति पनि हाम्रो त्यो गिन्नी विश्वकर्मासँग संलग्न जति पनि कन्भिक्टहरू छ, एक्युजहरू छ, अपराधीहरू छ, उहाँहरूलाई चाँडोभन्दा चाँडो प्रशासनले एरेस्ट गरेर क्यापिटल पनिसमेन्ट दिया जाओस् भन्ने हामी सम्पूर्ण गोरुबथानवासीको तर्फबाट हामी माग गर्छौँ। साथै शोकाकुल घर परिवारप्रति हाम्रो संवेदना रहेको छ भन्ने हामी यो जुन चाहिँ आज मौन जुलुसबाट हामी उहाँलाई सन्देश पनि प्रदान गर्न चाहन्छौँ। दुःख परेको बेलामा गोरुबथानले सदैव यसरी विभिन्न एस्पेक्टमा, विभिन्न फिल्डमा हामीले गोरुबथानले जहिले पनि अघि बढेर सबैजनालाई सहायता गरिरहेका छौँ। आज हामीले यसरी एकीकृत भएर, युनाइटेड भएर जुन प्रकारले आज हामीले यो एउटा सन्देश दिने काम गऱ्यौँ, यो साँच्चै नै हामी एकदमै धन्यवादको पात्र छौँ। तपाईँहरू सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छौँ। फेरि फेरि यस्तो घटना नघटोस्, हाम्रो गाउँ समाजमा हामीले सबैजनालाई सचेत बनाऊँ, दिदीबहिनी दाजुभाइलाई पनि ज्ञान दिउँ, इन्फर्मेसन बाँडौँ, सबैजना घर परिवारको आमा बाबा पनि सचेत रहौँ भन्ने यो हामी गोरुबथान युथको तर्फबाट सन्देश पनि दिन चाहन्छौँ। र अन्तमा गएर जति पनि महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू यसरी आइदिनु भयो सडकमा उत्रेर गिन्नी विश्वकर्माको न्यायको निम्ति तपाईँहरूले जुन प्रकारले एउटा अग्रसर भएर अघि दुई कदम चालिदिनु भयो, त्यसको निम्ति सम्पूर्ण गोरुबथानको पक्षबाट नै हामी गोरुबथान युथको तर्फबाट सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा पनि यो घटनाक्रमले कस्तो खालको मोड लिन्छ त्यो हिसाबले हामी सबैजना तयार बसौँ। यदि भएको खण्डमा हामीले प्रशासनलाई चाप दिनुपर्छ भने हामीले डेपुटेसनहरू, मेमोरेन्डमहरू चढाएर हामीले यसपट्टि अग्रसर गर्नुपर्छ भन्ने म एउटा सानो तुच्छ सजेसन पनि राख्न चाहन्छु। र यति भन्दै म सबैजनालाई एकपल्ट गोरुबथान युथको तर्फबाट धेरै धेरै धन्यवाद।